नमस्कार साथीहरू, स्वागत छ तपाईलाई अपरेटिङ सिस्टम अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा रहेर मैले सर्टेस्ट रिमेनिङ टाइम सेड्युलिङ एल्गोरिथमको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु इक्जाम्पल सहित है त। लागौँ अब भिडियोतर्फ। सर्टेस्ट रिमेनिङ टाइम SRT वर्डले नै क्लियर पारेको छ। सर्टेस्ट रिमेनिङ टाइम जुन छ, जुनको रिमेनिङ टाइम प्रोसेसलाई दिनको लागि सबैभन्दा कम समय, कम टाइम दिए हुन्छ, त्यसलाई चाहिँ सबैभन्दा पहिले गर्ने। यदि पुरानो प्रोसेसले चलिरहेछ, नयाँ प्रोसेस चाहिँ सानो प्रोसेस आयो, सिपियुलाई कम टाइम दिए हुने प्रोसेस आयो भने चाहिँ के गर्नु पर्यो, नयाँ प्रोसेसलाई गर्नु पर्यो र पुरानो प्रोसेसलाई रोक्नु पर्यो। त्यस किसिमले चाहिँ यो एसआरटीमा चाहिँ काम हुन्छ है त। अब एसआरटी सेड्युलिङ एल्गोरिथम मेथडको क्यारेक्टरिस्टिक्सहरू चाहिँ केही हैन, यसको विशेषताहरू छ। This method is mostly applied in batch environments where short jobs are required to given preference. अब यो चाहिँ कस्तो भने ब्याच इन्भाइरोमेन्टमा कुनै पनि सर्टेस्ट कामलाई चाहिँ, सर्टेस्ट जबलाई चाहिँ धेरै प्रायोरिटी दिइन्छ भने त्यस्तो कन्डिसनमा चाहिँ यसलाई युज गर्न एकदमै राम्रो हुन्छ। This is not an idea method to implement in a shared system where the CPU time is unknown. यसलाई चाहिँ कति बेला भन्दा सिपियु टाइम नै हामीलाई के छ भन्दा थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ यसलाई युज गर्नु त्यति राम्रो मानिँदैन है त। अनि associated with each process is the length of its next CPU burst. अब यसलाई चाहिँ के छ भने यो सिपियुको बर्स्ट टाइमसँग रिलेटेड हुन्छ, त्यस कारणले यसलाई सिपियुमा कति टाइम लिने त्यसको आधारमा चाहिँ कुन चाहिँ प्रोसेसलाई पहिले पठाउने, कुन चाहिँ प्रोसेसलाई पहिले पछाडि पठाउने भन्ने कुरा चाहिँ निर्धारण गरिन्छ यसमा। अब यसको इक्जाम्पल र ग्यान्ट चार्टबाट नै सम्झ्यौँ, यसलाई बुझौँ होइन क्लियर रूपमा। अब यहाँनिर चाहिँ हाम्रो तिनवटा प्रोसेस छ। तिनवटा प्रोसेस मध्ये प्रोसेस 1, प्रोसेस 2 र प्रोसेस 3 गरेर तिनवटा प्रोसेस छ। अब प्रोसेस 1 के छ भने हाम्रो 0 टाइममा अराइभ भयो। 0 टाइममा अराइभ भइसकेपछि हाम्रो के छ भने यहाँनिर हामीले के गर्यौँ, 0 टाइममा अराइभ भएकोलाई चाहिँ 0 टाइममा दियौँ होइन, सिपियु दियौँ। सिपियु दिइसकेपछि अब के भयो, 1 युनिट कम्प्लिट भयो। 1 युनिट कम्प्लिट भइसकेपछि बाँकी कति रह्यो त, 6 युनिट कम्प्लिट गर्नु छ होइन, 6 युनिट कम्प्लिट गर्नु छ, बाँकी रह्यो 5 रह्यो होइन। अब यसको रिमेनिङ टाइम कति छ, 5 छ। अब 1 अराइभल टाइममा आउँदा यसको रिमेनिङ टाइम कति मात्र छ, 3 मात्र छ। भनेपछि अब कसले प्रायोरिटी पायो, प्रोसेस 2 ले। अब प्रोसेस 2 के हुने भयो, प्रोसेस 2 चाहिँ एक स्टेप कम्प्लिट भयो। प्रोसेस 2 कम्प्लिट हुँदाखेरि 1 2 मा पुग्यो होइन, 2 मा पुग्दाखेरि पनि के छ, कुनै पनि प्रोसेस छैन। त्यस कारणले 3 मा पुग्यो, 3 मा पुग्दा पनि छैन, त्योभन्दा कम मानौँ 1 मा पुग्यो होइन। 1 मा पुगिसकेपछि त अब यसले पायो 3 छ होइन, 3 भइसकेपछि रिमेनिङ टाइम सबैभन्दा कम छ नि त यसको होइन। रिमेनिङ टाइम सबैभन्दा कम भइसकेपछि 1 मा पुग्दा प्रोसेस 2 ले सिपियु पायो। सिपियु पाइसकेपछि 1 युनिट कम्प्लिट भयो ल होइन। 1 युनिट कम्प्लिट भइसकेपछि के भयो, अब यसको रिमेनिङ टाइम कति रह्यो, 2 रह्यो। अब 2 पनि कसैको छैन, फेरि 1 युनिट कम्प्लिट भयो, 1 पनि कसैको छैन। भनेपछि यसले के छ, प्रोसेस कम्प्लिट नहुँदासम्म, किनकि सबैभन्दा कम रिमेनिङ टाइम भएको कारणले गर्दा यसले के भयो, प्रोसेस 2 ले चाहिँ 4 युनिटसम्म, 1 देखि 4 युनिटसम्म के भयो, कम्प्लिट भयो, 3 बर्स्ट टाइम आफ्नो कम्प्लिट गर्न पायो होइन। पाइसकेपछि अब फेरि के छ भने अब फेरि हाम्रो सर्टेस्ट रिमेनिङ टाइम चेक गर्नु पर्यो। अब सर्टेस्ट 4 युनिटमा पुग्दा होइन, यो पनि 4 युनिटमा पुग्दा दुइटै अभाइलेबल छ, यो 0 मै अभाइलेबल थियो होइन, यो चाहिँ 2 मै अभाइलेबल थियो, भनेपछि दुईवटै अभाइलेबल छ। अब यिनी दुईवटा मध्ये सर्टेस्ट रिमेनिङ टाइम चेक गर्नु पर्यो। अब यसको रिमेनिङ टाइम कति छ, अघि 1 युनिट कम्प्लिट भएको थियो सुरुमा होइन, यहाँनिर चाहिँ 1 युनिट कम्प्लिट भएको थियो, अब बाँकी रह्यो यसको 5 युनिट, अनि यसको चाहिँ कति युनिट छ, 7 युनिट पुरै बाँकी छ। भनेपछि अब प्रोसेस 1 चाहिँ के हुन्छ, कम्प्लिट हुन्छ। 4 देखि 9 सम्म पुग्दा चाहिँ के छ भने प्रोसेस 1 को बाँकी रहेको 5 पनि के भयो, कम्प्लिट भयो। अनि कम्प्लिट भइसकेपछि अब 9 मा त अब कुनै पनि अरू त छैन होइन र, अब प्रोसेस त 3 मात्र बाँकी रह्यो। 3 मात्र बाँकी रहिसकेपछि अब 7 बर्स्ट टाइम छ यसको, 9 देखि 16 सम्म पुग्दा चाहिँ 7 युनिट चाहिँ काम यसको कम्प्लिट भयो। यसरी चाहिँ के छ भने सिपियु चाहिँ सर्टेस्ट रिमेनिङ टाइम, जुनको रिमेनिङ टाइम कम छ त्यसको आधारमा चाहिँ हामीले के छ, सिपियु दिने गरिन्छ होइन। अब टर्न राउन्ड टाइम भयो, टर्न राउन्ड टाइम निकाल्ने त हाम्रो फर्मुला छँदैछ होइन। टर्न राउन्ड टाइम भने completion time minus arrival time. अब turn around time completion time हाम्रो कति छ, यो 9 युनिटमा कम्प्लिट भयो होइन। अब यो ग्यान्ट चार्टबाट पनि लेख्न सक्छ। हाम्रो 9 युनिटमा यहाँनिर हाम्रो के छ, प्रोसेस 1 त कम्प्लिट त यहाँनिर भएको छ 9 युनिटमा होइन, 9 युनिटमा भइसकेको छ 9। अब अराइभल टाइम कति हो त, 0। भनेपछि यसलाई कम्प्लिट हुनको लागि कति टाइम लाग्यो, 9 युनिट टाइम लाग्यो होइन। अब यसको चाहिँ हाम्रो के छ भने प्रोसेस 2 को हाम्रो अब कम्प्लिसन टाइम कति हो त, प्रोसेस 2 कम्प्लिट कतिमा भएको छ? प्रोसेस 2 यहाँनिर हाम्रो 4मा कम्प्लिट भएको छ, 4 लेखियो। यस्तै गरेर प्रोसेस 3 कति कम्प्लिट भएको छ? 16मा कम्प्लिट भएको छ, त्यसै गरेर यहाँ 16 लेखियो। यससँगै चाहिँ अब टर्न अराउन्ड टाइम भयो। टर्न अराउन्ड टाइम यो प्रोसेस 1को कुरा भइसक्यो। अब प्रोसेस 2को टर्न अराउन्ड टाइम भने कम्प्लिसन टाइम हाम्रो कति छ? 4 छ। अनि हाम्रो अराइभल टाइम कति बेला आएको त? 1मा आएको होइन। यो सँगै के भयो? यसको चाहिँ 3मा चाहिँ कम्प्लिट भयो। अब अर्को चाहिँ के छ भने यसको चाहिँ अब हाम्रो कतिमा आएको हो त? हाम्रो प्रोसेस चाहिँ कम्प्लिसन टाइम कति लाग्यो त यहाँ? लास्टमा 16मा बल्ल कम्प्लिट भएको छ। अनि हाम्रो चाहिँ के छ भने यसको अराइभल टाइम चाहिँ कति हो त? कति बेला आएको हो त होइन, कति बेला हाम्रो प्रोसेस पाएको हो त यसले? अब हाम्रो प्रोसेस P3ले चाहिँ होइन, P3को अराइभल टाइम कति छ? P3को अराइभल टाइम 2 छ। 2मा आएको, 2मा आएर वेट गरिरहेछ होइन। 2मा आएको भएर चाहिँ यसले चाहिँ 14 चाहिँ हाम्रो के भयो? टर्न अराउन्ड टाइम भयो होइन। यस्तै गरेर वेटिङ टाइम, अब यसको टोटल कम्प्लिसन टाइम कति भयो? 9 भयो होइन। अब 9 भयो। अब वास्तवमा हाम्रो प्रोसेस त 9 युनिटको त होइन होइन, 9 युनिट टाइम लिने त होइन, कति मात्रै हो? 6 युनिट बाँकी रहेको टाइम यसले के गर्नु परेको? वेट गर्नु परेको, 3 युनिट वेट गर्नु परेको। अब हाम्रो यसमा पनि के छ भने कम्प्लिसन टाइम कति लाग्यो हाम्रो प्रोसेस टूलाई? प्रोसेस टूलाई 4 माइनस 1 3 लाग्यो होइन। 3 युनिटमा हाम्रो के भयो? कम्प्लिट भएको छ। यहाँनिर 3 युनिटमा मात्रै कम्प्लिट भएको छ नि त। अनि तर यसको चाहिँ ब्रस्ट टाइम पनि कति हो? 3 नै हो। यसलाई त वेट गर्नु परेन, त्यस कारणले गर्दा यसको के भयो? 0 भयो। र अर्को चाहिँ के छ भने हाम्रो प्रोसेस 3, प्रोसेस 3को चाहिँ के छ भने हाम्रो टर्न अराउन्ड टाइम कति छ? 14 होइन। टर्न अराउन्ड टाइम कति लाग्यो? 14 लाग्यो। 14 लागे पनि वास्तवमा यो कति युनिट काम भएको त सिपियुमा? ओन्ली 7 युनिट काम भएको, बाँकी 7 युनिट यसले के गर्नु पर्यो? वेट गर्नु पर्यो होइन। यसरी चाहिँ हामीले कम्प्लिसन टाइम र वेटिङ टाइम चाहिँ निकाल्न सकिन्छ होइन। यो सँगै आजको भिडियोमा मैले यति नै कुरा गर्न चाहेँ। नेक्स्ट सेड्युलिङ एल्गोरिथमको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। Okay, thanks for watching.